ठ्याक्कै 11 मिनट ल।
अनि त्यत्रो 11जना सन्तानलाई हुर्काउन त असाध्यै गाह्रो भयो होला नि।
भएको र नभएको त मै जान्दछु नि।
जस्तो के हो, अहिलेको सन्तानलाई त त्यो खालको अनुभवै छैन, होइन?
छैन कहाँ
खान पाइँदैन भन्ने कुरै थाहा छैन अहिलेको मान्छेलाई त। अनि त्यतिखेर कस्तो यहाँले एक दुईवटा भन्नु पऱ्यो भने त्यो त्यति बेलाको अप्ठ्यारा के परे, साह्रै गाह्रो परेको कुरा सम्झना छ?
साह्रै गाह्रो पऱ्यो, त्यो त सबै थोक गाह्रो पऱ्यो त नि, सबै थोक गाह्रो पऱ्यो।
पऱ्यो नि किन
उहाँ हिँडी जाने अब 15 दिनमा 20 दिनमा सके महिना दिन पनि लाग्ने। अब हिँडी जानुहुन्थ्यो। गाई पनि थियो, भैँसी पनि थियो, गोरु पनि थियो, बाख्रा पनि थिए, खेती पनि थियो, छोरछोरी पनि सधैँ थिए। घरमा सासु नहुने दुःख र भोक त मै जानुला नि। अब दिनभरि काम गरेर आयो, एक गाँस खाना पनि बेलुका कसले देला भने जस्तो भयो त्यति बेला। अब दिनभरि गरेर आइयो, छोरछोरी झ्याउरा म्याउ गरेर धनिन्छन्, पकाएर दिनु कसरी, कसले दिन्छ र खाना। त्यति बेला त अब पिठो नि पिन्न पऱ्यो, धान नि कुट्न पऱ्यो। अहिलेको जस्तो दालाको पिठो ढोक्रा पिठो खान पाइएन, ढोक्रा चामल खान पाइएन, कुटेरै खान पऱ्यो, पिँधेरै खान पऱ्यो।
अनि अलिअलि जजानी कामबाट चामलहरू आउँथ्यो होला नि,
त्यो जब थोरै आएको त्यति बेला के आउँथ्यो, अहिले त झन् थुप्रो घर भयो।
जजानी कामबाट के आउनु, त्यो त अब एक माना निम्ठो माना दुई माना त्यति त दिन्थ्यो नि, अहिलेको जस्तो होइन।
अहिले त घरमा जति पनि छ
अन्त बोरै पनि दिँदो रहेछन् नि।
बोरै पनि दिन्थ्यो, बोरै पनि दिन्थ्यो।
दिन्छ।
अब अघि
अहिले त बुढी किसपातीसम्म त व्रतबन्ध गर्ने मान्छे छन्।
हाम्रा गोमा कहाँ सरादै गरेर ल्याएको त्यो पारी गुजी भण्डार छ नि त पारीपट्टि, हो त्यतातिरबाट त च्याख्ला,
ए सरादी गर्दा च्याङ्ला नि हाल्नु
त्यो
च्याख्ला
दिइहाल्नुहुन्थ्यो।
मकैका च्याख्ला। अनि त्यस्तो बेला थियो, दुःख
दुःख थियो त्यो बेला,
दुःख दुःख
दुःख।
अन्न उब्जनी हुँदैन थियो।
हो,
अनि मल हाल्दैन थिए, त्यही आफ्नै खेतीपातीको वस्तुको मल त
दुनियाँमा दुःख छैन चौपट्ट दुःख,
दुःख थियो।
अहिले त असाध्यै सुख पाएको हो हामीले, होइन?
अहिले त सुख, अहिले त धेरै सुख।
चौपट्ट सुख। जब टालेर लुगा लाउनु पर्थ्यो, खाँडीको लुगा लाउनु पर्थ्यो।
अब यो बुटो भएको चोलो लगाएदेखि, यो बुटो भएको चोलो भिज्नुहुन्थ्यो, टालेरै सक्नुपर्थ्यो। अब 8 हात फरिया धोती दिनुहुन्थ्यो, 8 हात धोतीमा छोराछोरीको भोट पनि चाहियो, टोपी पनि चाहियो, अब घुँडो टाल्नु पऱ्यो, त्यो छोराछोरीका घरमा नि हाल्नु पऱ्यो, के लाउनु। दुःख त दुःख, महादुःखै काट्यो। काट्न त
अनि हजुरबा चाहिँ पहिलोचोटि काठमाडौँ कहिले आउनुभयो?
म त आउनुभएको होला।
म त पहिल्यै आएको, त्यो पढ्ने 17-18 वर्षकै आएको होला।
अनि अघि हजुरआमाले भने जस्तै 11वटा छोराछोरी हुर्काउनको लागि यहाँले एकदमै जस्तो अहिलेको पुस्तालाई त्यो दुःख पाइन्छ भन्ने, दुःख त पाइन्छ, अर्कै खालको दुःख पाइन्छ।
होइन, कहाँबाट
हजुर
अहिले केटाकेटीले के भने मोबाइल चलाउन पाइनँ भन्ने दुःख पाउँछन् कि,
दुःख
हजुर,
टिभी हेर्न पाइनँ भन्ने दुःख हुन्छ उनीहरूलाई, पढ्न धेर पऱ्यो भन्ने दुःख भयो।
हुन्छ, दुःख भयो।
तर हजुरहरूको जस्तो दुःख त यो पुस्तालाई छैन।
कहाँ पाउनु छैन।
पाउनु छैन छैन, कहाँबाट
त्यतिखेरको दुःख एउटा बताइदिनुहोस् न अहिलेका केटाकेटीलाई पनि सिकाउनु।
अब हालमा त करायो, माथि करायो भनेर हेर्थ्यौँ।
त्यस बेलाको दुःख त
एउटा कहाँबाट रेडियो ल्याउनु भयो क्यासेट, त्यो क्यासेट भित्रभित्रै अलिअलि अलिअलि यसो कसैले सुन्छन् कि बाहिर, कसैले थाहा पो पाउँछन् कि भनेर अलिअलि यसो आफूले आफू कहिलेकाहीँ फेरि जारी गर्नुहुन्थ्यो, नबजाएर सुन्छन् सबैले भन्नुहुन्थ्यो।
किन सुन्यो भने के हुन्छ?
होइन, त्यति बेला त कहाँ सुखै दिँदैन थियो नि, कर बुझाउनु पर्ने,
चलनै थिएन नि, चलनै थिएन।
ए अँ,
नभए लिने लिने पास गर्नु पर्दैन थियो नि,
अनि भित्रभित्र उहाँ नभएको ल्याइ।
ए लाइसेन्स लिनु पर्थ्यो, रेडियोको
हजुर हो,
लाइसेन्स लिनु पर्थ्यो।
लाइसेन्स हुन्थ्यो पहिला। अँ
हजुर हो।
लाइसेन्स लिनु पर्थ्यो, लाइसेन्स नलिए रेडियो जफत गर्थे नि, त्यस्तो थियो।
ए
अनि त्यस्तो थियो।
अनि त्यसो भनेको नि, अनि लुकाएरै लुकाएरै सुनौँ किन यो गरिरहनु भयो भइगयो, लाइसेन्समा कहाँ जाइरहँ भनेको।
ए अनि त्यस ए कहाँबाट ल्याउनु भएको छ रेडियोहरू पहिलोचोटि?
यो विदेशमा जाने मान्छेले ल्याएको रहेछ, अनि त्यसलाई
अँ,
त्यो अहिले यहीँ छ,
2 मुरी जति धान दिएर लिएको,
दुई मुरी धान दिएर रेडियो ल्याएको।
लिएर ल्याएको गजबको थियो
क्यासेटै छ, त्यो छ, यहीँ छ, बनाउनु ल्याएको
गजबको
रेडियो थियो, त्यो होइन रेडियो थियो, अर्को नेपाल छोराहरूले
यहीँ छ। यो कहाँबाट यो पनि नजिकै छ।
ए
रेडियो नै उसले बेचेको। अनि मैले त्यो धान दिएर लिएको। आफ्नो जजमान विदेशबाट आएको थियो, त्यसले विदेशबाट ल्याएको रहेछ। उसलाई नि अरूले त्यहाँ दावा गर्न लागेछन् पञ्चहरूले, लाइसेन्स छैन भनेर।
ए लाइसेन्स छैन भन्नु थाल्यो। अँ,
अनि त्यहाँबाट जे ले नि त म जे गरौँला गरौँला भनेर मैले बनाइनँ।
अनि लाइसेन्स बनाउनु भयो कि बनाउनु भएन? बनाउनु त्यतिकै त्यो।
त्यत्तिकै त्यत्तिकै उनीहरू कराए कराए, मैले दिइनँ, घरमा लुट्न आएनन्।
अँ अँ ए कति वर्ष चाहिँ चल्यो त्यो रेडियो?
त्यो वर्ष 4-5 वर्ष जति चल्यो।
ए अँ
अनि बिग्रियो, बिग्रेपछि चरिचोकको सुनारेलाई दिएको दिएँ।
कति रुपियाँमा?
1000।
1000मा भनेपछि थुप्रो पैसा बेचेको छ।
बेचियो त्यति बेला।
यो कति सालतिरको कुरो होला यो?
यो अलिक पछि नै हो, राम्रो थियो, निकै निकै होइन, पछि नै हो, राम्रो राम्रो थियो।
राम्रै थियो। अघि हो।
एकछिन भयो, एकछिन एकछिन प्रियन।
जिल्लामा आउँदैन, आफ्नो चिनेको मान्छे छैन, आफ्नो मान्छे छैन, नभएपछि गाह्रो पऱ्यो। अहिले पो जताततै चिया छ,
अहिले त टिभी राख्दा पनि पाइँदैन, केही पनि पाइँदैन होइन?
केही पनि पाइएन खै। त्यो भयो
अनि त्यस्तै त्यो अरू चाहिँ भनौँ न एकदम अप्ठ्यारो परेको कुनै बेला त्यस्तो छोराछोरी हुर्काउने बेलामा अप्ठ्यारो परेको कुनै घटना छ? पढाउनु पर्दाखेरि गाह्रो पऱ्यो होला होइन, लुगा लाउनै दिन गाह्रो पऱ्यो होला।
होइन, किन नपर्नु, चौपटै पऱ्यो। एउटा कतिसम्म भने खेती ठुलो भएको हुनाले खान दिन चाहिँ दुःख परेन, आफ्नै खेतीबाट आयो, खान दिन दुःख परेन,
ए
दुःख सुख चौपटै गऱ्यौँ।
लाउन दुःख पऱ्यो, किन खाँदा बनाएको खेतीमा गरेको खाँदा र खुवाउँदा सकिगयो, अब त्यो बिक्री गर्न पाइएन।
बेच्न मिलेन, पाइएन।
अनि अब त्यस्तै गाउँतिरबाट अलिअलि आएका के कामका हुन्थ्यो र त्यति बेला। अहिले पो कहिले नफाल्ने दिन्छन्, बरु कहिले नफाल्ने दिन्छन्।
हो।
त्यति बेला त के जर्साका दिन्थे, ल्यायो पायो। त्यो बेला यसो कालो चोलो छिपाको फरिया भएको जामा सिलियो भुँडीहरूलाई, छोराहरूलाई जिन्सको यसो दौरा सुरुवाल सिलियो, त्यही थियो त्यस बेला। खाँडी थियो अझ त्यहाँभन्दा अगाडि खाँडी थियो पुरा दोहोरा भएका।
भट्ट हाम्रो त खाँडी खाँडी थियो। एउटा कोनी खाँडी
आइमाईलाई हरियो छिपा थियो फरिया,
छिपा के के हो के के
गतिलो तातो ओढ्नाले गोल्ली गरौँ भने भोटतिर ती कामला किन्न जानु पर्थ्यो, पुरा ढाडी जम्दा पर्थ्यो त्यो कामलामा।
बल्ल दुःख
दुःख नै अघि त चौपट, अहिलेको कुरा त साह्रै चौपट।
अनि अन्न चाहिँ जे होस् आफ्नो खेती टन्नै भएर
हामीले आफ्नो खेती गरेर, खेती ठुलै थियो।
थियो बेसाउनु परेन।
त्यतिखेर बेसाउने कुरा त इज्जत जान्थ्यो होला होइन?
होइन, इज्जत जानु भन्ने कुरा त नभए त के को इज्जत रहनु र, जसलाई लिनु पऱ्यो खानु परियो।
त्यसले भनेर त अब नभए त खानु परियो।
तर आफ्नो हुने मान्छे चाहिँ लाज मान्थ्यो बेसाउन भन्नु। फेरि बेच्थे, बेचेपछि त्यो बरु अब उनीहरूले बेच्ने भयो भने अर्कासँग माग्नु त परेन।
किनेर खान चाहिँ
अन्नले चाहिँ त्यति दुःख भएन।
ए
त्यतिका बुढा हुँदा पनि
फेरि एक बाली त्यो भोकमारी हो कि चोकमारी के आउँदा चाहिँ अलिअलि दुःख दुःखै भयो,
म छोरो म पढ्न
भोकमारी 28 सालमा, 28 सालको भोकमारीमा चाहिँ अलिक गाह्रो पर्यो।
अलि दुःख दुःखै भयो। त्यो बेला अलि गाह्रो पऱ्यो। हाम्रा ससुराहरू त गए नि, मैले त्यो
उनीहरूको कुरा नगर्नु, आफ्नो कुरा मात्रै
होइन गएन त्यति बेला फेरि।
अनि अनि पैसा चाहिँ त अब त्यतिखेर सुरु सुरुमा पैसा चाहिँ के को लागि चाहिन्थ्यो? जस्तो अन्न आफ्नै उत्पादन भइहाल्थ्यो।
पैसा भइहाल्थ्यो। पैसा त त्यही लुगा यसो लाउने, त्यो अब पैसा कसरी कमाउनु र? गतिलो साहु कहाँ श्राद्ध गर्न गएपछि तिम्रो बाउलाई 6 पैसा दिन्थे, अब तिमीलाई 8 पैसा भन्थ्यो।
ए
त्यस्तो बेला थियो। दिनभरि श्राद्ध गर्दा 8वटा पैसा दिन्थे। कहाँ गोदान गर्नु, कता दक्षिणा गर्नु, कता चढाउनु, हेर्नु न, त्यस्तो थियो बेला।
अनि 8 पैसाले फेरि के किन्नु पऱ्यो भने बजारमा आउँथ्यो होला नि, एउटा खेतालो आउँथ्यो।
एउटा खेतालो आउँथ्यो, एउटा खेतालो आउँथ्यो।
ए
त्यो 8 पैसा भएपछि एउटा खेतालो
पैसा नै सङ्कट नि, पैसा जजमानसँग हुँदैन थियो, कहाँबाट दिउने होइन?
कहाँबाट दिउने?
उनीहरूसँग भए पनि अहिले त
आफ्नो पुँजीबाट झिकेर दिनु पर्थ्यो कसैलाई। अब के के काम चलाइदिनु पऱ्यो, नुहाइदिनु गर्नु।
कस्तो भनेको आफूले पैसा दिएर अनि
अनि एक दिन आएर काम गरिदिन्थ्यो, काम गरिदिन्थ्यो,
ए एक दिन आएर काम गर्ने। ए खेतालोमा पनि श्राद्धहरू पूजाहरू गरिन्थ्यो त्यसो भए।
गरिन्थ्यो, गर्नु पर्थ्यो। त्यस्तो त समय आएको थियो नि।
आफूले पैसा दिने, त्यो पैसा आफै लिने, त्यो बापत उसले खेतमा आएर चाहिँ खेतालो काम गरिदिने हुन्थ्यो।
आफैले पैसा लिने, काम जोत्ने, खन्ने, रोप्ने, के गर्नुपर्छ गरिदिन्थ्यो।
ए अनि बाहुनले जोत्नु चाहिँ हुँदैन थियो भन्ने चलन थियो होइन?
जोत्नु हुँदैन भन्ने चलन थियो पनि, शास्त्रमा पनि छ हो, देवी पुराणमा छ।
ए
ब्राह्मणले गोरु जोत्नु हुँदैन, गाई बिक्री गर्नु हुँदैन भनेर यस्तो लेखेको छ।
ए
जोत्लान् ब्राह्मण गोरु बिक्री गर्लान् गाई र विद्या पनि, कलियुगमा त्यस्तो हुन्छ भनेको छ।
ए अहिले कलिजुग त्यही भएर भयो होइन, बाहुनले पनि जोत्छन्, गाई गोरुको बिक्री हुन्छ।
कलियुग त्यही भएर जोत्छन्, अब बिक्री हुन्छ, गाई बिक्री गर्छन्, वेद बिक्री गर्छन्, बनाउँछ वेद पनि।
ए ए वेद बिक्री भनेको
वेद बिक्री भनेको वेदको किताब शूद्रले पायो नि, नपायो,
बजारमा जहाँ पनि किन्न पाइन्छ।
जहाँ पनि किन्न पायो। जुगले गर्दा भएको त। अघि त के गरी आउँथे, झन् न कलमले लेखाए अक्षर भएका किताब हुन्थ्यो बाबुबाजे पाला, अझसम्म छन् ती। त्यो किताब अरूले जान्दैन थिए, आफूले मात्रै पढ्यो, आफैलाई हुन्थ्यो।
छापा भएपछि जसले पनि जान्ने भयो। अगाडि छापा सापा त्यस्तो थिएन।
अनि हजुरको अब जस्तो पण्डित्याई काम पण्डित बन्नुभयो यहाँले, अब यस्तो अब छोरा नाति कसैले गर्छन् त अब यो काम?
गर्दैनन्, खै कसले गर्लान् नि कुनै कुनै, तर हाम्रोमा चाहिँ गर्दैनन् जस्तो छ,
हजुरका सन्तानले कसैले गर्लान् जस्तो छैन।
गर्दैनन् जस्तो छ। किन अब इङ्ग्लिसमा लागे, उनीहरूको बाटो भिन्नै भयो। बाटो भिन्नै भएपछि सुखले कमाउने भए पैसा, श्री संस्कृत पढेर पुराण भनेर पैसा कमाउनु चौपट्ट दुःख, अलिकति दुःख होइन, असाध्यै दुःख, ज्यानै प्राणै जान्छ। त्यत्रो छ किताब
अनि यत्रो दुःख गरेर हुर्काउनु भयो, बढाउनु भयो, अहिले 45 भन्दा नै 50 जना जति चाहिँ सन्तान भइसक्यो, आफ्नै मात्र सन्तान होइन, आफ्नै सन्तान त्यति भएपछि उनीहरूले के गरिदिउन् जस्तो लाग्छ यहाँहरूलाई?
भए होइन। अहिलेसम्म त हिँड्दैछौँ, खाँदैछौँ, यिनलाई केही नभइदिए हुन्थ्यो, त्यति नै हो।
सन्तोकले मर्न पाए हुन्थ्यो।
तैपनि होइन, मैले हजुरहरूलाई भन्दा पनि समग्रमा चाहिँ यस्तो खालको काम चाहिँ गर्दै हुन्थ्यो भने जस्तो चाहिँ।
नराम्रो कर्म गरेर गए, राम्रो काम गरेर गए, राम्रो घर बनाइदिए, अब उनीहरूलाई सुख भइदिए हुन्थ्यो भन्ने त्यति छ। मलाई त अब मलाई के त्यति बिघ्न अब दिन छैन। यसो गाउँतिर गयो भने गोडो चढ्यो भने टिका लाएर दिइहाल्थेँ, यसो केही खाना गर्नु भइगयो नुन तिउन, अथवा अन्न पानी खेती छँदैछ, एउटा छोरो पनि घरमा छ, उसैले कमाइ गर्छ, अलिकति ल्याएर राखिदिन्छ, त्यति हामीलाई पुगेको, केही पनि खाएको छैन, छ पनि।
घरमै छ।
हजुर।
त्यो।
सकिन।